नमस्कार, यो खबर भित्रको खबर हो। म विष्णु बसौला। दर्शकवृन्द, कोरोना भाइरस चीनमा देखिएको यो भाइरस अहिले विश्वका 28वटा देशमा फैलिएको छ। चीनमा देखिएको कोरोना भाइरसले यतिबेला विश्वलाई नै आतंकित बनाएको छ। डिसेम्बरमा देखिएको यो भाइरस 1.5 महिनाको अवधिमा पनि नियन्त्रणमा आएको छैन। चीन बाहिर समेत 300 भन्दा बढी व्यक्ति यो भाइरसको संक्रमणबाट प्रभावित भएका छन्। कोरोना भाइरस शक्ति राष्ट्रका लागि समेत जटिल समस्या बनेर देखा परेको छ। आज हामी विश्वव्यापी समस्याको रूपमा रहेको यही विषयमा केन्द्रित हुनेछौँ। सुरुमा यो हेरौँ।
कोरोना भाइरसको संक्रमण चीनमा देखिएको 1.5 महिना पुग्यो। डिसेम्बरमा देखिएको यो भाइरसको संक्रमण अझै पनि नियन्त्रणमा आइसकेको छैन। कोरोना भाइरसले अहिले विश्वलाई नै आतंकित, त्रसित बनाएको छ। हाल विश्वका 28 देशमा कोरोनाको संक्रमण देखिएको छ। अहिले कोरोनाको सबैभन्दा बढी प्रभाव चीनको हुबेई प्रान्तमा छ। हुबेई प्रान्तबाट फैलिएको कोरोना भाइरस चीनका 23वटा सबै प्रान्तहरू र मुख्य सहरहरूमा समेत देखिएको छ। भाइरसबाट उपचारमा संलग्न केही चिकित्सकको समेत मृत्यु भएको छ। कोरोना भाइरसका कारण चीनमा बुधबार मात्रै 97 जनाको ज्यान गएको छ। चीनमा कोरोनाका कारण मृत्यु हुनेको संख्या बुधबारसम्म 1113 पुगेको छ। कोरोना भाइरसका कारण चीनमा 46,668 जना संक्रमित छन्। संक्रमणको आशंकामा चीनका 2 लाख बढीलाई चिकित्सकको निगरानीमा राखिएको छ। चीनमा बुधबार मात्रै कोरोना भाइरसका थप 2015 जना नयाँ बिरामी भेटिएका छन्। चीनभन्दा बाहिर 28 देशमा 674 जना भन्दा बढी व्यक्तिमा कोरोना भाइरसको संक्रमण देखिएको छ। चीन बाहिर फिलिपिन्स र हङकङमा एक एक जनाको ज्यान समेत गइसकेको छ। भाइरसका कारण हङकङमा 56, जापानमा 245, सिङ्गापुरमा 49, थाइल्यान्डमा 34, दक्षिण कोरियामा 29, ताइवानमा 18 जना संक्रमित भेटिएका छन्। त्यस्तै अस्ट्रेलियामा 15, मलेसियामा 18, जर्मनीमा 18, भियतनाममा 16, अमेरिकामा 14, मकाओमा 10, फ्रान्समा 11, बेलायतमा 8 जनामा समेत कोरोनाको संक्रमण पुष्टि भएको छ। त्यस्तै क्यानाडामा 7, युएईमा 8, इटाली, भारत, रुस र फिलिपिन्समा 3-3 जना व्यक्तिमा संक्रमण भेटिएको छ। श्रीलङ्कामा 2, Cambodia, Finland, Sweden, Spain, Belgium र नेपालमा एक एक जना संक्रमित भेटिएका छन्। कोरोना भाइरसले विश्वभर त्रास फैलाएपछि विश्व स्वास्थ्य सङ्गठनले स्वास्थ्य आपतकाल समेत घोषणा गरेको छ। पशुमा देखिने कोरोना भाइरस पछिल्लो समय मानिसबाट मानिसमा सर्न थालेपछि विश्वभर त्रास बढेको हो। कोरोना भाइरस शरीरमा प्रवेश गरेको 2 देखि 14 दिनभित्र कुनै पनि बेला संक्रमण देखिन सक्ने अनुमान थियो, तर चिनिया अनुसन्धान संस्थाहरूले यो अवधि कम भएको बताएका छन्। उनीहरूले आशंका गरिएका व्यक्तिहरूलाई 14 दिनबाट बढाएर 24 दिनसम्म परीक्षणमा राख्दा उपयुक्त हुने सुझाव दिएका छन्। 2003मा चीनमा फैलिएको सार्स भाइरसभन्दा कोरोना भाइरस 6 गुणा तीव्र गतिले फैलिएको छ। सार्स 29 देशमा पुग्दा 774 जनाको ज्यान गएको थियो। त्यस्तै 8096 जनाभन्दा बढी व्यक्ति प्रभावित भएका थिए। अहिले देखिएको कोरोना भाइरस चीनमा नियन्त्रणमा आउन सकिरहेको छैन। भाइरस नियन्त्रणको उपाय र उपचारबारे सोमबारबाट विश्व स्वास्थ्य सङ्गठनको अनुसन्धान टोलीले चीनमै पुगेर अनुसन्धान समेत थालेको छ। विश्वभर अनुसन्धान भए पनि कोरोनाको औषधि हालसम्म भेटिएको छैन। भाइरसको औषधि नभेटिएकोले संक्रमित व्यक्तिको शरीरमा रोगसँग लड्ने प्रतिरोधी क्षमताको वृद्धि गर्नु आवश्यक हुन्छ। कोरोनाको संक्रमण हेर्ने हो भने कोरोना भाइरसले 60 वर्षभन्दा बढी उमेरका मुटु र मधुमेहको समस्या भएका व्यक्तिलाई चाँडो आक्रमण गर्ने गरेको अध्ययनहरूले देखाएका छन्। कोरोना राइबोन्युक्लिक एसिड भाइरसको एक सदस्य हो, जसले मानिस र अन्य जनावरमा धेरै प्रकारको रोग उत्पन्न गराउनुका साथै रोग प्रतिरोधी क्षमता कमजोर बनाउँछ। यो भाइरसले स्तनधारी प्राणीको श्वास प्रश्वास अङ्ग छिटो आक्रमण गर्छ। भाइरस लामो समय शरीरमा सक्रिय भएमा निमोनिया भएर व्यक्तिको ज्यान जाने गरेको छ। इतिहासलाई हेर्ने हो भने सन् 1960को दशकमा कोरोना भाइरस सुरुमा कुखुरामा भेटिएको थियो। अहिले चीनमा भेटिएको कोरोना भाइरस पनि त्यसको नयाँ रूप भएको अनुमान गरिएको छ। हाल चीनको सबै संयन्त्र कोरोना भाइरस नियन्त्रण र औषधिको खोजीमा केन्द्रित छ। आजसम्मको तथ्याङ्कलाई हेर्ने हो भने नोभल कोरोना भाइरसले संसारभर 45,171 जनामा संक्रमण फैलाइसकेको छ भने 1,115 जनाको ज्यान लिएको छ। उक्त संक्रमित 45,171 जना मध्ये 4,494 जनाको स्वास्थ्यमा सुधार देखिएपछि घर पठाइएको छ भने 31,046 जना संक्रमित व्यक्तिहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। उक्त संक्रमितहरूमध्ये 8,216 जनाको अवस्था चिन्ताजनक छ। चिनिया सरकारले प्रभावकारी रूपमा काम नगरेको भन्दै प्रकोप नियन्त्रणमा खटिएका केही वरिष्ठ अधिकारीहरूलाई समेत कारवाही गरेको छ। चिनिया कम्युनिस्ट पार्टीबाट हुए स्वास्थ्य आयोगमा खटाइएका पार्टी सचिव तथा उक्त आयोगका प्रमुखको पद घटाइएको छ। त्यसैगरी चन्दा हिनामिना गरेको आशंकामा स्थानीय रेड क्रसका सहायक निर्देशक पनि पदमुक्त भएका छन्। चीनका राष्ट्रपति सी जिनपिङले समेत संक्रमित व्यक्तिहरू राखिएको स्थान र संक्रमण रहेको क्षेत्रको प्रत्यक्ष अवलोकन समेत गरेका छन्। हुन त नेपालमा कोरोनाको संक्रमण फैलिसकेको छैन, तर विज्ञहरूको चेतावनीलाई हेर्ने हो भने नेपालमा यदि कोरोनाको संक्रमण फैलिन थाल्यो भने त्यो भयावह नेपाललाई थेग्न अत्यन्तै मुस्किल पर्ने देखिन्छ। विश्वका वैज्ञानिकहरू कोरोना विरुद्धको औषधि वा खोप पत्ता लगाउन रात दिन नभनी लागि परेका छन्। तैपनि आजको दिनसम्म कोरोना विरुद्धको कुनै पनि औषधि वा खोप पत्ता लागेको छैन। यस्तो संवेदनशील समयमा हामी आफूलाई सुरक्षित राख्न आफै चनाखो हुनु आवश्यक छ। सकेसम्म बाहिर भिडभाडमा हिँड्दा नाकमुख छोपिने गरी मास्क लगाउने, खोक्दा हाँछ्यु गर्दा रुमाल प्रयोग गर्ने, गाडीका डन्डी, रेलिङ, बार, झ्याल ढोकाका चुकुल समाइसकेपछि साबुन पानीले राम्रोसँग हात धुने, जथाभावी बाटोमा नथुक्ने हो भने पनि धेरै हदसम्म संक्रमणबाट जोगिन सकिने अध्ययनहरूले देखाएका छन्।
हो, कोरोना भाइरस अहिले निकै जटिल समस्याको रूपमा देखा परेको छ। मृतकको संख्या पनि दिन प्रतिदिन बढ्दै गएको छ। चीनमा मात्रै 24 घण्टाको अवधिमा 100 भन्दा बढी व्यक्तिको मृत्यु भइरहेको छ। संक्रमित पनि दिनानुदिन बढ्दै गएका छन्। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, कोरोना भाइरसले गर्दा चीनका मुख्य बजारमा मानिसको उपस्थिति न्यून भएको छ। उद्योग, कारखाना तथा ठूला बजार बन्द भएका छन्। अन्तर्राष्ट्रिय कम्पनी समेत सञ्चालन हुन सकेको छैन। कोरोनाले चीनको अर्थतन्त्रमा गिरावट आएपछि यसको असर विश्वभर परेको छ।
चीन विश्वको दोस्रो अर्थतन्त्र भएको मुलुक हो। चीनको वार्षिक बजेट मात्रै 177 बिलियन डलर रहेको छ। विश्वको कुल ग्रास्त उत्पादनको झन्डै 20% हिस्सा चीन एक्लैले ओगट्छ। चीनको अर्थतन्त्रसँग विश्वको अर्थतन्त्र पनि जोडिएको छ। 1 अर्ब 40 करोड जनसङ्ख्याको उपभोक्ता चिनिया बजारमा छन्। विश्वका उत्कृष्ट 500 उद्योगमध्ये करिब 300वटा उद्योगहरू वुहानमै छन्। अहिले वुहानमा 90% कम्पनीको उत्पादन लगभग ठप्प छ, जसले गर्दा चीनको अर्थतन्त्र निरन्तर ओह्रालो लागेको छ। 1.5 महिनादेखि चीन कोरोनाबाट प्रभावित छ। कोरोनाका कारण चीनको अर्थतन्त्रमा ठूलो असर परेको छ। चिनिया नयाँ वर्ष लुनार सकिए पनि कोरोनाको त्रासकै कारणले धेरै उद्योग धन्दाहरू बन्द छन्। सहर बजार र सडकमा मानिसको आवत जावत निकै कम छ। मुख्य सहर र बजार सुनसान जस्तै छन्। कोरोनाकै कारण चीनमा कच्चा तेलको माग 16%ले कमी आएको छ। कच्चा तेलको आयातमा कमी आएपछि खाडी मुलुकको अर्थतन्त्रमा पनि असर परेको छ। चीन विश्वको सबैभन्दा ठूलो तेल आयातकर्ता भएकोले पनि आयात घटेपछि खाडी मुलुकमा समस्या परेको हो। विश्व अर्थव्यवस्थालाई कोरोनाले सन् 2003मा फैलिएको महामारी सार्सले भन्दा पनि बढी प्रभाव पारेको छ। विश्व व्यापार सङ्गठनका अनुसार विश्वले सन् 2003को सार्सबाट 50 अर्ब र 2009को स्वाइन फ्लूबाट 55 अर्ब डलरको उत्पादकत्व गुमाएको थियो। इबोला महामारीबाट परेको सामाजिक एवं आर्थिक प्रभावको लागत 53 अर्ब डलर रह्यो। 2003 यता आर्थिक विकासमा चीनले उल्लेख्य फड्को मारेको थियो। व्यापार युद्ध र शुल्क प्रकरणमा अमेरिकी लगायत अन्य पश्चिमा राष्ट्रले चीनबाट उद्योग अन्यत्र सार्दै गएको समयमा चीनमाथि महामारीको सङ्कट देखिएको छ। समृद्धशाली राष्ट्रले चीनको लागि भर्ने उडान समेत बन्द गरेका छन्। विश्वका चर्चित उडान विमान कम्पनीहरूले समेत उडान रद्द गर्नु परेकोले आर्थिक घाटा बेहोर्नु परेको छ।
अमेरिकाले सङ्घाई र बेजिङका सम्पूर्ण उडान स्थगित गर्दा अरबौं डलर घाटा बेहोरिरहेको छ। विश्वका विभिन्न देशहरूले चीनसँग समुद्री र सडक सम्बन्ध पनि टुटाएका छन्। चीनबाट उड्ने ठूला एयरलाइन्सहरूले आफ्ना उडान रद्द गरेका छन् भने अधिकांश पाइलटहरूलाई तलब बिनाको बिदा दिएको छ। चीनभित्र पनि हवाई यात्रा गर्ने यात्रुहरूको सङ्ख्यामा 55% गिरावट आएको छ। विश्वका सबैजसो मुलुकमा चिनिया नागरिकहरूलाई यात्रामा प्रतिबन्ध लगाइएको छ। अनुसन्धान संस्था टुरिज्म इकोनोमिक्सका अनुसार अमेरिकाका कुल पर्यटकमध्ये 7% चिनिया छन्। विश्वमा चिनिया इलेक्ट्रोनिक्स र अटोको बजार ठूलो छ। चिनिया गाडीको बिक्री युरोपदेखि अमेरिकासम्म हुने गरेको छ। अमेरिका र युरोपेली राष्ट्रहरूले चीनबाट आएका गाडीहरू बिक्री भएर लगभग सकिसकेको जनाएका छन्। अबको केही दिनमा अन्तर्राष्ट्रिय बजारमा चिनिया गाडीहरूको अभाव हुनेछ। दक्षिण कोरियामा चीनबाट आयात हुने हुन्डाई कम्पनीका कार र गाडीहरूका पाटपूर्जा भित्रिन छाडिसके। सामान नपाएपछि दक्षिण कोरियामा हुन्डाई कम्पनीका सेन्टरहरू पनि बन्द गरिएका छन्। त्यस्तै चीनमा रहेका एप्पल कम्पनीका 42वटा सेन्टरहरू अनिश्चितकालका लागि बन्द भएका छन्। चीनमै उत्पादन हुने अन्य ब्रान्डका मोबाइल फोनको पनि उत्पादन र बिक्रीमा 32% गिरावट आएको छ। चीनमा फैलिएको कोरोना भाइरसको संक्रमणले एसियाको बजार पनि नराम्रोसँग प्रभावित भएको छ। जापान, भारत, बङ्गलादेश, अफगानिस्तान, श्रीलङ्का, मालदिप्स सहितका देशले चीनको औद्योगिक उपकरण, मसिन, कार, ट्रकहरूको आयात गर्दै आए पनि कोरोनापछि यो ठप्प भएको छ। भारतीय बजारमा पनि चिनिया सामानको अभाव देखिन थालेको छ। कोरोना भाइरसको त्रासले अस्ट्रेलियाको अर्थतन्त्रमा पनि प्रभाव परेको छ। अस्ट्रेलियाले यो वर्ष चीनबाट अस्ट्रेलिया पढ्न आउने विद्यार्थीको सङ्ख्यामा पनि कमी आउने घोषणा गरिसकेको छ। चीनभन्दा भारततर्फको व्यापार बजार फराकिलो रहेको नेपालमा पनि कोरोनाको प्रभाव देखिएको छ। कोरोनाको कारण चीनबाट आयात रोकिएपछि बजारमा लसुन लगायत उपभोग्य वस्तुको मूल्य उच्च भएको छ। नेपालले पर्यटन भ्रमण वर्ष मनाइरहँदा चिनिया पर्यटकको नेपाल भ्रमण न्यून देखिन थालेको छ। भ्रमण वर्ष 2020मा 20 लाख पर्यटक नेपाल आउने अपेक्षा गरिएको थियो, जसमध्ये 5 लाख चिनिया पर्यटक रहने सरकारको दाबी थियो। तर अहिले पर्यटक नआउँदा नेपालको अर्थतन्त्रमा पनि असर पर्ने लगभग पक्का छ।
चीन विश्वको दोस्रो अर्थतन्त्र भएको मुलुक हो। विश्वको कुल ग्रास्त उत्पादनको झन्डै 20% हिस्सा चीन एक्लैले ओगटेको छ। चीनको अर्थतन्त्रसँग विश्वको अर्थतन्त्र प्रत्यक्ष जोडिएको छ। समृद्ध मुलुकदेखि खाडी र विकासोन्मुख मुलुकको व्यापार समेत चीनसँग जोडिएको छ। चीनको अर्थतन्त्र कमजोर हुँदा यसको असर विश्वभर पर्ने देखिएको छ। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। चीनले कोरोना भाइरसको संक्रमण फैलन नदिन सक्दो प्रयास गरेको छ। चीनका सबै संयन्त्र कोरोना नियन्त्रणमा केन्द्रित भएको छ। उपचारमा पनि ठूलो सङ्ख्यामा स्वास्थ्यकर्मीको टोली परिचालन गरिएको छ। चीनले आफ्ना नागरिक मात्र होइन, अन्य देशबाट चीनमा बसोबास गर्दै आएका नागरिकलाई समेत उचित व्यवस्थापन गरेको छ। तर चीनमा कोरोनाको संक्रमण फैलने क्रम नरोकिएपछि विश्वका अधिकांश मुलुकले आफ्ना नागरिकलाई स्वदेश फर्काएका छन्। नेपालले पनि आफ्ना नागरिकलाई स्वदेश ल्याउने तयारी गरेको छ।
विश्वभर कोरोना भाइरसको सन्तास फैलिएको छ। चीनको हुबेई प्रान्तको वुहानबाट फैलिन थालेको कोरोना भाइरसको संक्रमण आक्रामक रूपमा फैलिँदा विश्वका 28 देश त्रसित बनेका छन्। 31 डिसेम्बरमा संक्रमण देखिएपछि हुबेईलाई संवेदनशील क्षेत्र घोषणा गरी सिलबन्दी गरिएको थियो। संक्रमण रोक्न चीनले रातारात हजारौं बिरामीलाई उपचार गर्न मिल्ने गरी अस्पतालहरू समेत निर्माण गर्यो। चीनले सबै संयन्त्र परिचालन गर्दा पनि भाइरस नियन्त्रणमा सकस परेको छ। चीनले भाइरसको संक्रमण फैलिन नदिन कुनै कसर बाँकी राखेको छैन। चीनले आफ्ना नागरिक मात्र होइन, अस्थायी स्थायी बसोबास गर्दै आएका अध्ययन तथा व्यापारको सिलसिलामा समेत रहेका व्यक्तिको पनि सुरक्षामा सावधानी अपनाएको छ। चीनमा कोरोनाको संक्रमण नियन्त्रणमा नआएपछि विश्वका 30 बढी देशले आफ्ना नागरिकलाई फिर्ता लगिसकेका छन्। नेपालले पनि चीनमा रहेका नागरिकहरूलाई नेपाल ल्याउने तयारी गरेको 2 साता बित्यो। यो बीचमा 60 जना क्वारेन्टाइन रहने सुरक्षाकर्मीको टोलीलाई प्रशिक्षण समेत दिइएको छ, तर क्वारेन्टाइन सहितका पूर्वाधार तयार भइसकेको छैन। नेपालसँग उपचारका लागि 40वटा किट बाँकी छन्। 50वटा उपचारमा संलग्न व्यक्तिले लगाउने पोसाकहरू छन्। चर्को दबावका बीच चीनबाट विद्यार्थीलाई सरकारले ल्याउने गृहकार्य समेत अन्तिम चरणमा पुगेको छ।
सरकारसँग चिनिया राजदूतावास, नेपाली राजदूतावास चीनमा जुन छ उहाँले कुरा गरिसक्नु भएको छ, उहाँको समन्वय भएको छ। र समस्या के छ भने त्यहाँ पनि हाम्रो 6वटा सहरबाट अहिले ल्याउने हो। 6वटा मेजर सहरहरूमा वुहान भनेको जहाँ असाध्यै प्रभावित छ त्यहाँ 62 जना हुनुहुन्छ र अन्य 5वटा सहरमा 118 जना गरेर 180 जनालाई हामीले ल्याउने हो। र उहाँहरूले त्यो चाइना सरकारसँग समन्वय गर्ने, त्यहाँको बसबाट ल्याएर एक ठाउँ जम्मा गर्ने कामहरू सबै उहाँहरूले त्यो चाहिँ नि प्रक्रिया अन्तिम चरणमा त्यहाँ पुग्छ।
सरकारको कमजोर तयारीले चीनमा रहेका 180 विद्यार्थीलाई नेपाल ल्याउन ढिलाइ भएको हो। प्रधानमन्त्रीले 2 पटक निर्देशन दिँदा समेत मातहतका निकायले तयारी सकेका छैनन्। अझैसम्म नेपाल ल्याएर कहाँ राख्ने भन्ने निश्चित भइसकेको छैन।
अहिले के छ भने हामी 4 ठाउँमा तयारी गरेका छौँ। उपयुक्त कहाँ हुन्छ त्यहीँ राख्ने हो, होइन? चारै ठाउँ तयारी अवस्था, किनभने त्यो मात्रै होइन, अरू पनि ल्याउनु पर्ने होला, अरू पनि अवस्था हुनसक्छ। त्यो भएर 4 ठाउँमा तयारी भइरहेछ। अब अहिले सबैलाई एकै ठाउँ राख्न पनि सकिन्छ, होइन? अहिले आउने टिमलाई सबैलाई एक ठाउँ राख्ने, फेरि अर्को पनि आवश्यक पऱ्यो अर्को ठाउँ राख्ने, त्यो पनि हुनसक्छ। तर अहिलेलाई 4 ठाउँ तयारी भएको छ। सम्भवतः धेरै अब खरिपाटीमा अलिकति धेरै अट्ने ठाउँ देखिएको छ, त्यहीँ मात्रै पनि हुनसक्छ, 2 ठाउँ पनि हुनसक्छ।
सरकारले चीनबाट ल्याएका नागरिकलाई राख्ने 4 स्थानमा सम्भाव्यताको अध्ययन गरिरहेको छ। शिवपुरी राष्ट्रिय निकुञ्जमा रहेको नेपाली सेनाको तालिम केन्द्र, इचङ्गुमा सुकुम्बासीका लागि बनाएको आवासीय भवन, सूर्यविनायक स्थित कृषि तालिम केन्द्र र विद्युत प्राधिकरण तालिम केन्द्र प्रस्तावित ठाउँ हो। सरकारले खरिपाटीमा रहेको तालिम केन्द्रमा संरचना निर्माणको तयारी थालेपछि जनस्तरबाट विरोध जारी छ।
डाइरेक्ट ल्याउनाले हामीले समस्या पर्छ सर, एक गयो भनेदेखि अरूमाथि चाहिँ सब सङ्क्रमण हुनै जान्छ भन्ने कुरालाई हामीले चाहिँ गरेको छ।
अब त्यस्तो बिरामी ल्याएर राख्ने अनि के सासबाट के फेऱ्यो भने हामीलाई अवसर पर्छ गरी यो गाउँै सखाप हुन्छ गरी भन्छन्। अब हामीलाई त के थाहा र है। बस्तीमा नहोस् यहाँ नहोस् भन्ने चाहना गरे हो क्या हामीले त।
विश्व स्वास्थ्य सङ्गठनको मापदण्डलाई आधार मान्ने हो भने क्वारेन्टाइन मानव बस्तीबाट 3 किलोमिटर टाढा हुनुपर्छ। तर सरकारले संरचना निर्माणको काम थालेको खरिपाटी विश्व स्वास्थ्य सङ्गठनको मापदण्डले तोकेको क्षेत्रभित्र पर्दैन। सरकारले चीनबाट ल्याएका विद्यार्थीलाई मानव बस्ती नजिक राखेर जोखिम निम्त्याउन लागेको भन्दै संसदबाट समेत यसको विरोध भएको छ।
भक्तपुर खरिपातीस्थित नेपाल विद्युत प्राधिकरणको तालिम भवनमा राख्ने गरी आज बिहान प्रधानमन्त्री कार्यालय र स्वास्थ्य मन्त्रालयका सचिवले निरीक्षण गरेको प्रति जनताको विरोध छ। त्यस्तो क्वारेन्टाइन स्थल घना बस्तीबीच राख्नु हुँदैन। त्यस्तो स्थल घना बस्ती बाहिर WHO को सिफारिस अनुसार मात्र राख्न म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
चीनमा रहेका विद्यार्थीका अभिभावकले विद्यार्थीलाई नेपाल ल्याउन माग गरेपछि सरकारका सबै निकाय धाइरहेका छन्। सरकारको ढिलासुस्तीप्रति उनीहरू असन्तुष्ट छन्। सरकारले चीनबाट विद्यार्थी ल्याउने बारे अभिभावकलाई आश्वासन दिइरहेको छ। चीनबाट ल्याउनु अघि आवश्यक प्रक्रिया गर्नुपर्ने हुँदा ढिलाइ भएको सरकारले बताएको छ। चीनबाट नेपाल ल्याएका व्यक्तिलाई राख्ने ठाउँ अझै यकिन नभएको अवस्थामा अस्पतालको तयारी कमजोर छ। चीनबाट ल्याएका व्यक्तिलाई विमानस्थलमा परीक्षण गरेर संक्रमित नभएकालाई क्वारेन्टाइनमा लैजाने सरकारको तयारी छ। संक्रमित भेटिए उनीहरूलाई अस्पताल लग्नुपर्ने हुन्छ। संक्रमितको उपचारका लागि टेकु अस्पतालमा 6 शय्या सहितको अलग्गै उपचार कक्ष छ। आशंका लागेका व्यक्तिको निगरानी र परामर्शका लागि 35 शय्याको अर्को कक्ष छ। टिचिङ, वीर, पाटन सिभिल अस्पतालमा भने खासै तयारी भएको छैन। वीर अस्पतालमा 2 शय्याको उपचार कक्ष बनाइएको छ।
हामीसँग चाहिँ नि बेडहरू अब हस्पिटलको क्षमता चाहिँ एकदम कम छ होइन। जेनरल पेसेन्टहरूलाई ट्रिटमेन्ट गर्नलाई पनि हामीलाई गाह्रो छ। त्यस्तो किसिमको आइसोलेसन गर्ने ठुलो ठाउँहरू हामीसँग छैन होइन। अहिले तुरुन्तै आएको केसहरू र अहिले धान्न नसकिने अवस्थासम्म अहिले हामी तुरुन्तै चाहिँ नि हामीले शङ्का लाग्यो भने त्यो शङ्का लागेको केसहरूलाई हामी टेकु हस्पिटल पठाउने हाम्रो चाहिँ नि निर्णय छ होइन। टेकु हस्पिटलले म्यानेजमेन्ट गर्छ होइन। जब टेकु हस्पिटलमा पनि बढी हुन्छ होइन, टेकु हस्पिटल धान्दैन भनेदेखि त्यसपछि त हामी यसमा चाहिँ नि गर्छौँ होइन, वीर हस्पिटलमा राख्ने कोसिस गर्छौँ।
काठमाडौँ बाहिर पोखरा, चितवन र धरानका अस्पतालमा सामान्य तयारी छ। अनौपचारिक संवाद क्रममा विज्ञहरू संक्रमण फैलिए नेपालको तयारीले नधान्ने भन्दै चिन्ता व्यक्त गर्छन्। संक्रमण फैलिने अवस्थाको तयारीबारे सरकारको अन्य तयारी छैन। सरकारले चीनबाट आएका व्यक्तिलाई निर्बाध नेपाल प्रवेश गर्न दिइरहेको छ।
नेपालले चीनमा रहेका नागरिकलाई नेपाल वायु सेवा निगमको विमानबाट नेपाल ल्याउने तयारी थालेको छ, तर आवश्यक पूर्वाधार भने तयार भएको छैन। प्रधानमन्त्रीले दुई पटक निर्देशन दिँदा समेत मातहतको निकायको तयारी सुस्त देखिएको छ। अस्पतालमा समेत आवश्यक पूर्वाधारको अभाव देखिएको छ। चीनमा रहेका नागरिक स्वदेश ल्याउनु पूर्व आवश्यक तयारी धेरै गर्नुपर्ने देखिन्छ। संक्रमण फैलने अवस्थालाई मध्यनजर गरेर आवश्यक तयारी समेत गर्न आवश्यक छ। हवस् त, खबरभित्रको खबर आजलाई यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।